पृष्ठ पोषण कक्षामा म सबैजनालाई स्वागत गर्दछु है। नासको प्रथम पत्रको पृष्ठ पोषण क्लास। हेरौँ सबैले, अब सुरु गरौँ है त। बस प्रश्नपत्र तपाईँले प्राप्त गरिसक्नु भएको छ, सबैसँग हात हातमा क्वेसन छ भन्ने मैले अपेक्षा गरेको छु। कुनै कन्फ्युजन लागेको कुरा हजुरहरूले म्यासेज गरेर सोध्नु भए, जो जो जुममा जोइन हुनुभएको छ उहाँहरूले म्यासेज गरेर सोध्नुभयो भने पक्कै पनि तपाईँको म्यासेजको रिप्लाई म गर्ने नै छु। ल अब हामी सुरु गरौँ है। प्रश्न प्राप्त गरिसक्नु भएको छ। प्रश्न कस्तो, सजिलो गाह्रो कस्तो लाग्यो तपाईँहरूलाई भन्नु त? सजिलै थियो होइन, प्रश्न सजिलै लाग्यो। ल अब म तपाईँहरूलाई सुरु गर्छु। क्वेसन नम्बर 131 देखि जाऊँ है साथीहरू। 31को क्वेसन चाहिँ मैले लेखेको थिएँ। 31 नम्बरको क्वेसन हेर्नु त, यहाँ बोर्डमा लेखेको छु, यो क्वेसन हेर्नु पर्यो। पहिलो 3 महिनाको खर्च, एउटा मानिसको पहिलो 3 महिनाको खर्च 2750, अर्को 3 महिनाको खर्च औसत 3150 र अरू 3 महिनाको खर्च औसत 6750। प्रति महिना औसत बचत चाहिँ कति भन्दाखेरि प्रति महिना औसत बचत चाहिँ 650 भन्यो। प्रति महिना औसत यो चाहिँ के हो? बचत हो भने यो त खर्च औसत हो भनेपछि टोटल कति खर्च गरेछ भनेर निकाल्नलाई 3 इन्टु 2750 गर्नु पर्यो। 3 महिनाको औसत यो भनेपछि टोटल भनेको 3 इन्टु 2750। 3 महिनाको खर्च औसत 3150 हो भने टोटल निकाल्नु पर्यो। यो पनि यो टोटल भनेको 3 इन्टु 3150। अनि फेरि 3 महिनाको खर्च औसतमा 6750 हो भने टोटलमा टोटल इक्वल टु 3 इन्टु 6750 गर्नुपर्छ। किन यो गर्नुपर्छ? हामीलाई प्रश्नले एभरेज दियो भने हामी टोटल निकाल्नलाई के गर्छौँ? गुणान गर्छौँ। एभरेज दियो भने टोटल निकाल्नलाई के गर्छौँ? गुणा गर्छौँ। त 27 तिया 81, यो भने 8100, 50 तिया 350, यसरी 150, 81 8250, यो गुणा गर्दा 8250 हुन्छ। ल 3 तिया 900, 15 तिया 45, 945 94 50 भयो। ल 6 तिया 1800, 18,000, 6 तिया 18, 75 तिया 250, 18 2 20, 20 25, 20,250 आयो। सबै जोड्दा 9 महिनाको यो के हो? यो 9 महिनाको खर्च हो। अब टोटल 9 महिनाको खर्च, 9 मन्थको खर्च, 9 मन्थको खर्च निकाल्छु म। 9 मन्थको खर्च भनेको 9 महिनामा यो 20 9 19, 8ले 19 8ले 27ले 27,000 भयो, 450 200 500 500 27,950। यो चाहिँ कति महिनाको? 9 महिनाको खर्च 27,950 रहेछ। फेरि मिस्टेक भयो भने तपाईँ सच्याउनु होला है यो मुखले गर्दाखेरि। अब प्रति महिना औसत बचत, प्रति महिना यो त 9 महिनाको खर्च यति हो, 9 महिनाको औसत बचत 650 भनेपछि बचत जम्मा बचत भनेको बचत इक्वल टु 9 इन्टु 650 गर्नु पर्यो। जम्मा बचत भने 9 इन्टु कति? 650 गर्नु पर्यो जम्मा बचत निकाल्नलाई। 9 इन्टु 650 गर्दा 9 छका 54, 9 पञ्चे 45, 9 छका 5400 र 5 4 54 4ले 5850 भयो क्या हो, 5850 जम्मा बचत चाहिँ यति भयो, 5850 बचत। 9 महिनाको खर्च यो 9 50 बचत 5850, यो जोड्नुहोस् 27,950 र 5850 जोड्दा 0को 0 भयो, 5 5 10 0 हातमा 1, 9 8 17 1 18को 8, 7 5 12 1 13को 3 2 1 3 33,800 भयो, 33,800 हो। 27 5 28, 27 32, 9 8 17 800। यो 9 महिनाको आयो, 9 महिनाको औसत आयो, 9 महिनाको औसत आए। औसत निकाल्नु पर्यो भने चाहिँ जम्मा आयो 33,800 अपन 9ले भाग गर्ने, 9 चौक यहाँ 27, यो कति आउँछ? जोड्दा मिस्टेक भएको छ भने चाहिँ भन्नु। 37,950, ए 20 9 8 17, सरी 37, यहाँनिर 37 37 भनेपछि 43 हुन्छ, 43,800, 43,800 अपन 9, 9 चौको 36, 9 चौको 36 भइहाल्यो, 36 4 3 7, 7 8 78, 9 8 72, 48 आयो कि? अप्सन हेर्ने, 48 भएको अप्सन एउटा छ, 48 छ छ पनि छ छ, 48 छ छ पनि छ छ नि, यो चाहिँ क्यालकुलेसन गर्न टाइम लाग्ने क्वेसन हो, क्यालकुलेसन गर्न टाइम लाग्ने क्वेसन थियो। मैले पुरै क्वेसन लेखेँ, तपाईँले त सजिलो तरिकाले गर्नु नै मिल्यो, तर यो जान्नु पर्यो। 3 महिनाको औसत यो भनेपछि 3 महिनाको टोटल यो, 3 महिनाको औसत यो भने 3 महिनाको टोटल खर्च यो, 3 महिनाको औसत खर्च यो भने 3 महिनाको टोटल खर्च यो, 9 महिनाको खर्च यो, बचत प्रति महिना औसत बचत 650, 9 महिनामा प्रति महिनाको औसत 650 छ भने 9 महिनाको 9 इन्टु 650 यति आयो। यो र यो जोड्दा जम्मा आम्दानी 9 महिनाको आम्दानी भयो। जम्मा आम्दानीलाई 9ले भाग गर्ने हो भने 9 महिनाको औसत आम्दानी आउँछ। प्रश्नले हामीलाई के सोधेको छ साथीहरू? 9 महिनाको औसत आम्दानी कति भनेर सोधेको छ। त्यही भएर यसको एन्सर 48 66.6 छ। यहाँ 27 गरेको छु, सरी 37 है, मैले 20 7 17 गर्नुपर्ने, अन्त कहीँ मिस्टेक भएको छैन। 48 66.66 यो हुन्छ एन्सर। अब डाइरेक्टली गर्ने हो भने यो गर्ने 3 इन्टु 2750 प्लस 3 इन्टु 3150 प्लस 3 इन्टु 6750 प्लस 9 महिनाको 9 इन्टु 650, यो त बचत हो। यो बचत, यो तिनवटा खर्च, यसलाई खर्च र बचत जोड्दा जम्मा आम्दानी भयो। यसलाई 9ले भाग गर्दा 48 66.6 आउँछ। गर्नु पनि चाहिँ यति हो, गर्नु पनि चाहिँ यति हो। यही कुरा मैले टुक्र्याएर गरिदिएँ ताकि राम्रोसँग बुझियोस् भनेर है। औसत दियो भने जहिले पनि टोटल निकाल्ने कि औसतबाट कहिले पनि हिसाब गर्न पाइँदैन। हामी के निकाल्छौँ? टोटल निकाल्छौँ। ल कन्फ्युज नहुनुहोस् अब कहिले पनि। अब अर्कोमा छ, यो भयो 31 नम्बरको मैले सकेँ साथीहरू, इम्पोर्टेन्ट क्वेसन थियो। अब 32मा जाउँ है। 32 नम्बर 32 हेर्नुहोस् सबैले, 32 32मा 32 नम्बरको कुन कुन चिन्हहरू सार्दा चाहिँ निम्न समीकरण सही बन्छ भनेर भन्यो। ल 35 प्लस 7 इन्टु 5 डिभाइड 5 माइनस 6 बराबर 24, यो मिल्नु पर्यो। यो अहिले मिल्दैन। कुन कुन चिन्ह सार्दा भनेको छ। अप्सन ए के भन्यो? डिभाइड र प्लस साट्ने हो भने चाहिँ यो मिल्छ भन्यो कि। अप्सन एले के भन्यो भन्दाखेरि डिभाइड र प्लस सार्दाखेरि यो इक्वेसन मिल्छ भनौँ। अब म अप्सन टेस्ट गर्छु, यसले भने मिल्छ कि मिल्दैन थाहा छैन। अब म सार्छु, प्लसको ठाउँमा मैले डिभाइड लेख्छु, किनकि डिभाइड र प्लस साट्ने, डिभाइडको ठाउँमा म के लेख्छु? प्लस लेख्छु। र नयाँ इक्वेसन कस्तो हुन्छ? 35, अब डिभाइड 7 इन्टु 5 प्लसको ठाउँ, डिभाइडको ठाउँ प्लस 5 माइनस 6 बराबर के आउनु पर्यो? 24 आउनु पर्यो। यो आयो भने यो मैले गरे मिल्यो, यो अप्सन ए चेक गर्दैछु। यो मिलेन भने अब म अप्सन बीमा जानुपर्छ। मैले त्यही भएर अप्सन ए चेक गर्दैछु है। 35ले 7ले भाग गर्दा 5, 5 पन्चे 25, 25 5 30मा 6 गर्दा 24, 5 पन्चे 25, 25मा 5 जोड्यो 30, 30 माइनस 6 बराबर के आयो? 24 आयो। हो, यसले भनेअनुसार अप्सन ए अनुसार हामीलाई प्रश्न यो थियो, यो बराबर 24 होइन। अप्सन एले के भनौँ भन्नुहुन्छ भने अप्सन एले चाहिँ डिभाइडर प्लस साट्नु भन्यो। अप्सन ए कुन कुन साट्ने भनौँ, हामीले अप्सन चेक गऱ्यौँ, डिभाइडर प्लस साटौँ भन्यौँ। डिभाइडर प्लस साट्दाखेरि ठ्याक्कै 24 आयो। भने पछाडि कुन अप्सन चेक गर्दा आयो? अप्सन ए गर्दा आयो भने बी हेर्नै परेन, एन्सर ए। यदि ए नमिलेको थियो भने, अब 24 नआएको थियो भने आउनु त 24 पर्थ्यो, नआएको थियो म अर्को अप्सन चेक गर्थेँ। अहिले सही जवाब के भयो? यसको एन्सर 32को एन्सर ए भयो। अब म 33मा जान्छु है साथीहरू, 32को ए 33 हेर्नुहोस् है। सबै क्वेसन त तपाईँहरूसँग छ नि है, तपाईँले इक्जाम दिनुभएको भन्ने मेरो बुझाइ हो। 33 अब दिनु भएन भने त यो फिडब्याक क्लास पनि बुझिन्न। इक्जाम दिने मान्छेले मात्र फिडब्याक क्लास बुझ्छ, इक्जामै नदिने मान्छेले चाहिँ यो बुझ्दैन। यो तपाईँलाई थाहा भएकै कुरा हो। ल यहाँ हेर्नुहोस्, 7 6 5 2 9 8 2 1 4 3 5 2 छ। ल अब हेरौँ है के छ स्थिति भनेर हेर्दाखेरि त के गरेछ भनेर हेर्दाखेरि यहाँ छ 91, यहाँ छ 51। ल यहाँ हेर्नुहोस् के गरेछ, 33 नम्बर है। के निकाल्नु भयो यसको एन्सर भन्नुहोस् त मलाई। हजुरहरूले यसको एन्सर के निकाल्नु, यसको एन्सर के निकाल्नु भएको थियो हजुरहरूले? ल यो प्रश्नको 49, ल ठिक छ। यहाँ हेर्नुहोस् है, 7 6 13, हिजो भर्खर बेलुका पढाएको थिएँ नि मैले, बेलुका हामी अनलाइन पढ्ने ग्रुपलाई त हिजो भर्खर पढाएको होइन त, डिजिटबाट हेर्ने भनेर। 7 6 13, 5 2 7, 13 7 91। यो 13 र 7 गुणा गर्यो, पहिला डिजिट जोड्यो अनि 13 7 91 लेख्थ्यो। 9 8 17, 2 1 3, 17 3 51 लेख्थ्यो कि 9 8 17, 2 1 3, 17 3 51, 4 3 7, 5 2 7, 7 7 49, कति रहेछ? 49 रहेछ। र हिजो मैले मिसिङ नम्बर पढाउँदाखेरि तपाईँलाई यो पढाएको थिएँ नि, यदि तपाईँलाई नर्मल तरिकाले मिल्दैन भने हजुरले के हेर्ने, डिजिटबाट हेर्ने, अङ्क अङ्क जोडेर बनाए त्यो नम्बरलाई टुक्र्याएको पनि हुनसक्छ, दुईटा डिजिट जोडेर नम्बर बनाएको पनि हुनसक्छ। यो कुरा ख्याल गर्नुलाई।
ल, 49 एकदमै राम्रो मिलाउनु भएको छ, बेस्ट। अब 34 नम्बरमा जाउँ साथीहरू, 34मा जाउँ है। 34 नम्बरमा म गएँ, 34, 34 हेर्नु। 34मा बाल दिवसमा 175 विद्यार्थीलाई मिठाई समान रूपमा बाँड्नुपर्ने थियो, तर वास्तवमा त्यो दिन 35 विद्यार्थी आएनन्, 35 विद्यार्थी अनुपस्थित भए र त्यसैले विद्यार्थीहरूले कति बढी पाए? 4। खासमा 150, 175 जनालाई बराबर बाँड्नुपर्ने थियो, 35 जना आएनन्, त्यही भएर हरेकले 4 बढी पायो भने जम्मा विद्यार्थी कति, अझै सरी, सुरुमा मिठाई कतिवटा थिए भनेर सोध्यो हामीलाई। के सोध्यो? सुरुमा मिठाई। यो सोधेको कुरा एकदमै ख्याल गरौँ ल। सुरुमा मिठाई कति भनेर सोधेको। अब हामी अप्सन चेक गर्छौँ, कति अप्सनबाट जाने, इक्वेसन बनाएर गरे पनि हुन्छ, अप्सन चेक गर्न सजिलो हुन्छ, त्यही भएर म यसरी सिकाउँछु है। अप्सन एमा 2625 छ, 2625। अब यो 2625वटा मिठाई थिए भनेर मान्नु पर्यो। अब क्वेसनले के भन्यो? कतिजना छन्? 175 जना छन्। विद्यार्थी कतिजना छन्? 175 जना। पहिला 2625वटा मिठाई।